बागमती नदी धार्मिक आस्था र विश्वासको प्रतीक। तर नजिक जाँदा कहिल्यै सफा नगरिएको चर्पी जस्तो गनाउँछ। अव्यवस्थित सहरीकरण र यहाँका घरबाट मानिसको मलमूत्र सिधै नदीमा फाल्नाले यहाँ बग्ने पानी नराम्रोसँग प्रदूषित भएको छ। जनस्वास्थ्यमा यसको प्रभाव भयावह छ।
यस्तो खोलामा पौडी खेल्दाखेरि ऊ हुँदैन, रोग लाग्दैन, के के हुन्छ भन त?
घाउहरू हुन्छ, मान्छेलाई रोग लारू हुन्छ। रोग भनेको के हो भन्न यार? घाउ हुन्छ, बिमारी पर्छ भन्नु छैन। त भन्न, त भन्न, त भन्न। हेर्नु, यो ढलको पानी हो, यस्तो यस्तो गनाइरहेछ अहिले पनि। छ्या, कस्तो गनाइरहेछ। ऊ त्यहाँ त झन् झन् भन्दा मेन गनाउँछ त्यहाँ। ऊ त्यहाँ ढल छ फेरि, ऊ त्यहाँ पनि ढल छ, कस्तो गनाउँछ।
बागमती नदी एउटा उदाहरण मात्र हो। जैविक प्रदूषणको शिकार बनेर बागमतीकै दुर्गतिमा धेरै नदीनालाहरू बगिरहेका छन्, सहरदेखि गाउँसम्म। एकातिर खुल्ला दिसापिसाबले पानीको स्रोतलाई प्रदूषित गरिरहेको छ भने अर्कोतिर बढ्दो रासायनिक मलको प्रयोगले माटोको उर्वरतालाई नष्ट गरिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार सरसफाइको लागि हरेक घरमा शौचालय बन्नु आधारभूत शर्त हो। तर नेपालको सन्दर्भमा 21औं शताब्दीको यो समयसम्म आइपुग्दा पनि 55% घरमा शौचालय बन्न सकेका छैनन्। त्यसको मतलब अझ पनि देशको आधाभन्दा बढी जनसङ्ख्या खुल्ला ठाउँमा नै दिसापिसाब गर्छन्। प्रदूषित वातावरणको परिणाम अहिले पनि अस्पतालमा बिरामीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। ज्वरो, झाडापखाला, टाइफाइड जस्ता विभिन्न रोगका बिरामीले अस्पताल भरिन्छ अनि रोगसँगै कतिको मृत्यु पनि।
यो चाहिँ दिसा पिसाब नै हाम्रो देशको लागि चाहिँ मूल रोग भन्छु मैले। जस्तो hepatitis A, hepatitis E, enteric fever अथवा टाइफाइड, अनि यो आउँ पर्ने, कलेरा, यो सबै रोगहरू चाहिँ पर्यो। यो सबैको माध्यम चाहिँ कसरी सर्छ भने खानपिनबाट। अब खानपिनबाट कसरी भन्दाखेरि त्यहाँ कलेराको चाहिँ प्रमुख कारण पानी नै हो। जस्तो अब एकजनालाई दिशा लाग्यो, उसले खुला ठाउँमा दिशा गरिदियो। अब त्यो दिशा गरेको चाहिँ तपाईँको हावाले उडायो, पानीले बगायो। खास गरेर पानी इम्पोर्टेन्ट हुन्छ। दिशा पिसाबको कारणले खानपिनबाट सरेर विभिन्न प्रकारका रोगहरू भएर मान्छेको शरीर दुर्बल भएर काम गर्न नसकेर अन्ततोगत्वा म्यान पावरले चाहिँ काम गर्न नसकेको कारणले गएर देशको आर्थिक अवस्थामै जाउन, अब आर्थिक भनेको ठुलो कुरो हो, जनताको स्वास्थ्य र आर्थिक अवस्था नै दुर्बल हुन्छ मलाई सोध्यो भने।
एकातिर खुल्ला दिशाको कारण स्वास्थ्य तथा सरसफाइमा यस्तो विकराल र डरलाग्दो अवस्था त छँदैछ, अर्कोतिर नेपालका 45% घरमा बनेका शौचालयले सरसफाइ तथा जनस्वास्थ्यमा दीर्घकालीन समाधान दिन सकेका छन् त यो एउटा विश्लेषणको पक्ष बन्नै पर्छ। यी पक्की घरका पक्की चर्पी धेरै महँगा छन्, पानी पनि धेरै लाग्छ, तर यिनको ढल निकास पनि सोझै नदीमा जान्छ। नदी प्रदूषित बन्छ र धेरै रोग पनि त्यहीँबाट निस्कन्छन् अनि नदीहरू रोग बोकेर सहरदेखि गाउँसम्म बग्छन्।
अर्कोतिर यस्ता चर्पी कम खर्चमा निर्माण गर्न सकिन्छ, तर जहाँ खानेपानीको स्रोत जमिनमुनि छ त्यस्ता ठाउँहरूको लागि जमिनमुनिको पानी प्रदूषित बन्छ। दिशामा रोग सार्ने खतरनाक कीटाणुहरू हुन्छन्। यी कीटाणुहरू हावा, पानी तथा अन्य माध्यमबाट सरेर मानिसलाई रोग लाग्छ। त्यसैले दिशालाई पूर्ण रूपले कुहाएर यसमा रहेका कीटाणु नष्ट गरियो भने हामीले दीर्घकालीन सरसफाइलाई कायम राख्न सक्छौँ। यही तथ्यलाई मध्यनजर राखेर विक्रम सम्वत 2059 सालमा नेपालमा मलचर्पीको अवधारणा आएको हो। मलचर्पीको परीक्षण प्रयोग पनि भएको छ। यसलाई इकोसान भनिन्छ। सरसफाइको क्षेत्रमा मलचर्पी एक नौलो पर्यावरणीय मैत्री चर्पी हो। मलचर्पी अन्य साधारण चर्पीभन्दा भिन्न छ। यसमा दिसा पिसाबलाई मलको रूपमा प्रयोग गर्न सकिन्छ। पिसाबमा निश्चित परिमाणमा पानी मिसाएर बोट बिरुवामा मलको रूपमा प्रयोग गरिन्छ भने दिशालाई निश्चित समयसम्म कुहाएर यसमा रहेका हानिकारक कीटाणुहरूलाई पूर्ण रूपमा नष्ट गरिन्छ र यसलाई पनि मलको रूपमा प्रयोग गर्न सकिन्छ। मलचर्पीको पहिलो प्रयोग ललितपुरको सिद्धिपुरमा गरियो। त्यसपछि हालसम्म सिद्धिपुर बाहेक ललितपुरको खोकना, पर्साका विभिन्न क्षेत्र तथा चितवन र मुलुकका अन्य विभिन्न भागमा यसको सफल प्रयोग भइरहेको छ।
मलको रूपमा दिशाले काम गर्छ भनेर थाहा भए पनि साइन्टिफिक ढङ्गले, वैज्ञानिक ढङ्गले चाहिँ मान्छेहरूलाई थाहा थिएन। 5 वर्ष अगाडि जर्मनीमा एउटा इकोलोजिकल कन्फरेन्स, इन्टरनेसनल कन्फरेन्समा भाग लिएर आएपछि त्यहाँ हेरे वैज्ञानिक तरिकाले यसको महत्त्व के छ र कुन तरिकाले गर्दाखेरि यसले चाहिँ धेरै राम्रो यसो प्रोडक्सन दिन्छ, जनताले पनि घिन मान्दैन, यसका चाहिँ यो विभिन्न किसिमका यो साइन्टिफिक ढङ्गले चाहिँ कम्पोस्टिङ गरेर युज गर्दाखेरि राम्रो हुन्छ भनेर हामी चाहिँ जर्मनीबाट सिकेर आयौँ। र सिकेर आइसकेपछि नेपालमा त फिकोफोबिया छ, दिशाबाट घृणा हुन्छ भनेपछि यस्तो ठाउँको खोजी गरेँ जहाँ चाहिँ दिशालाई चाहिँ मन पराएर खेतीमा युज गर्ने खालका समुदाय खोजेँ। र यसै गर्दा गर्दै हामी चाहिँ सिद्धिपुर, ललितपुरको एउटा ठाउँ रहेछ सिद्धिपुर, सिद्धिपुर गाविसमा गएर त्यो एउटा ठाउँ फेला पारे जहाँ जनताले दिशालाई चाहिँ मलको रूपमा प्रयोग गर्ने, यहाँसम्म कि पिसाबलाई पनि यो भर्याङको मुनि एउटा खाल्टो बनाएर अनि त्यहाँ चाहिँ खरानी राखेर त्यहीँ पिसाब जम्मा गरेर त्यो खरानीमा सुकाएर अनि अर्को दिन चाहिँ प्रयोग गर्ने भनेर त्यो हेरेपछि अनि ल यो ठाउँ चाहिँ एकदम ठिक छ, यहीँ गर्नुपर्छ भनेर हामीहरूले त्यहाँबाट सुरुवात गरे।
मलचर्पी दुई प्रकारका छन्। एउटा सुक्खा मलचर्पी अर्थात् ड्राई इकोसान, अर्को वेट इकोसान। ड्राई इकोसानमा दिशा गर्ने प्वालमा पानी हाल्न मिल्दैन भने वेट इकोसानमा दिशा गर्ने प्वालमा पानी हाल्दा पनि फरक पर्दैन। यी ललितपुर खोकनाका शिवलाल महर्जन, उनले आफ्नो घरमा सुक्खा मलचर्पी प्रयोग गरेका छन्। उनलाई मलचर्पीको प्रयोग गर्ने तरिका राम्रोसँग थाहा छ।
यो पहिला चाहिँ यो अब दुईटा प्वाल छ, यसमा चाहिँ पहिला यो खोलेर चाहिँ यसमा दिशा बस्ने, पिसाब यहाँ अगाडिबाट जान्छ, दिशा यही ठुलो प्वालबाट जान्छ। दिशा बसिसकेपछि यसमा खरानी एक डाडु या एक मना एक चौथाइ एक मनासम्म चाहिँ हाल्ने, अनि यो भेर्कोले यसरी छोप्ने, अनि दिशा चाक पखाल्दाखेरि यसमा बसेर चाहिँ पानीले पखाल्ने, त्यो प्वालमा पानी राख्नु पठाउनु हुँदैन, यो यहाँ बसेर चाहिँ चाक धुने। अनि यो 6 महिनापछि यो प्वाल, यो चाहिँ प्वाल यो खाल्टो भरेपछि चाहिँ यो अर्को प्वालमा चाहिँ बस्ने, दिशा बस्ने। अनि यो 6 महिनामा यो भरिसकेपछि त्यसको चाहिँ 1 वर्ष हुन्छ, 1 वर्षपछि त्यो चाहिँ कुहिराखेको हुन्छ, अनि बाहिर झिक्ने, अनि यो भरेपछि त्यसमा बस्ने। ल अघि भने जस्तै भित्रबाट दिशा बसेर आएर, दिशा बसिसकेर आएर यो पिसाब जम्मा पिसाब त्यहाँभित्र बसेको पिसाब चाहिँ यसमा यो ट्याङ्कीमा जम्मा हुन्छ। अनि ट्याङ्की भरेपछि चाहिँ यो धारा यसरी खोलेर चाहिँ बाल्टिनमा या घ्याम्बुमा पानी बाल्टिनमा थापेर चाहिँ यसरी यसमा थापेर चाहिँ तरकारीमा, बिरुवामा, फलफुलमा जेमा लगाए पनि चाहिँ राखे पनि हुन्छ। यसको मल चाहिँ धेरै लाग्छ। अनि दिसा झिक्ने प्वाल यो एउटा, यो एउटा, दुईवटा पालामा चाहिँ यो छ। यसमा वर्ष दिन भइसक्यो, 6 महिना 7 महिनामा यसमा दिसा एउटा खाल्टो भर्छ। अनि त्यो भरिसकेपछि यसमा बसेर यो भरिसक्यो, दुइटै भरिसकेपछि अनि यो वर्ष दिन पुग्छ एउटा खाल्टोमा। यो खाल्टोको वर्ष दिन पुगेको मल झिकेर चाहिँ त्यहाँ थुपार्ने र अनि प्लास्टिकले छोपिराख्ने। आफूले चाहेको बिरुवामा, तरकारीमा, हरेक फलफुलमा यही चाहिँ अलिअलि राख्दै।
शिवलाल मात्र होइन, उनकी छोरीले पनि मलचर्पीको महत्त्व राम्रोसँग बुझेकी छिन्।
तरकारीमा।
इकोसानको मलले माटोको उर्वरा शक्ति बढ्छ र बोट बिरुवाको राम्रो विकास हुन्छ। यसले पेटदेखि खेतसम्म र खेतदेखि पेटसम्मको एउटा राम्रो पर्यावरणीय चक्र तयार गर्छ।
फेरि मल पनि पाइयो, आफ्नो पेटको खेता खेतको पेटा भन्ने जस्तै त हो नि। अब हामीले चाहिँ फाल्नु पर्दैन नि। अब खेतको आयो पेटमा पस्यो, अब पेटको गयो खेतैमा बस्यो, फाल्नु त पर्दैन, त्यतिको लागि हो।
यी सिद्धिपुरका किसान खड्गबहादुर महर्जन। मलचर्पीको पहिलो परीक्षण उनकै घरबाट सुरु भयो। सुरुमा उनलाई पनि अलि अनौठो नै लागेको थियो, तर यसबाट प्रत्यक्ष आफ्नो खेतीबालीलाई फाइदा पुग्ने र वरपरको वातावरण पनि राम्रो बन्ने बुझेपछि उनी मलचर्पी बनाउन तयार भए। पहिले त खड्गबहादुरको घर वरपर निकै फोहोर थियो, बाटो त हिँडी नसक्नु।
यहाँ पनि पुल थियो, यहाँ पनि यस्तो साँगुरो पुल त्यसमा त्यो बर्खा आयो भने त हिँड्नै नहुने, एकदम फोहोर हुन्छ।
के पुरै गाउँकै मान्छे यहाँ दिशा बस्थे?
गाउँको सबै मान्छे आउँछ यहाँ।
यो कसरी दिशा बस्थे? बिहान सबै जम्मा भएर लोग्ने मान्छेलाई
यहाँ त्यताबाट झार थियो, अब यहाँ मात्रै हाम्रो खेत थियो होइन, यताबाट झार थियो, यहीँ बस्छ दिशा। त्यो गाउँलेको सबै मान्छेहरू आएर यहीँ लाइन, यो लाइनै।
लाइनै बस्ने।
पहिलेका ती यथार्थहरू अहिले कथा बनेका छन्। गाउँका बाटाघाटा सफा भएपछि खड्गबहादुरलाई मात्र होइन, पुरै गाउँलाई आनन्द लागेको छ। सिद्धिपुरकै यी जीवन महर्जन आजभोलि उनले जैविक तरकारी खेतीको सुरुवात गरेका छन्। उनको यो जैविक तरकारी खेतीमा मलचर्पीले ठूलो सहयोग पुर्याएको छ।
6 महिनापछि त यस्तो खरन जस्तो हुन्छ, माटो जस्तो हुन्छ, घिनमान पनि केही छैन।
जीवनले आफ्नो खेतीमा मलचर्पीबाट निस्केको मलको प्रभावबारे अनुसन्धान गरिरहेका छन्।
यो पिसाब दिशा 3 चोटि हाल्नुभयो। यो युरिया हालेको उता भयो, उताको भन्दा डबल फरक हो। अब उता म जाँदैछु, तपाईँ हेर्नुहोस् युरिया हालेको।
यी दुईवटा फर्सी खेतीका प्लटहरू। यो प्लटमा खासै फर्सीको उत्पादन राम्रो छैन, जहाँ जीवनले रासायनिक मल मात्र हालेका छन्।
अब यो
अर्को यो प्लटमा चाहिँ मलचर्पीबाट जम्मा भएको पिसाब र दिशाको मल मात्र प्रयोग गरिएको छ, जहाँ फर्सी उत्पादन राम्रो देखिन्छ।
टेबरै फरक छ नि, टेबरै फरक भयो इकोसानको भन्दा युरिया हालेको।
जीवनले आफ्नो यो प्रयोग अन्य तरकारी खेतीमा पनि गरिरहेका छन्। उनको प्रयोगले भन्छ, मलचर्पीको मल प्रयोग गरिएको तरकारीको स्वाद नै मिठो हुन्छ, राम्रो हुन्छ, दिगो पनि हुन्छ अनि माग पनि यसैको बढी छ।
मिठो छ भनेर होइन सबैले भन्छ। अब बिक्री यो धेरै हुन्छ, यो कम बिक्री हुन्छ युरिया हालेको।
ए घरको मल राखेको छ होइन, अनि धेरै नै त्यो देशी मलभन्दा नेपाली मल राखेको चाहिँ मिठो लाग्छ क्या, त्यही भएर सधैँ किन्छ क्या हामी।
जीवनको त कुरै बेग्लै छ। खेतीपाती, दुध दिने गाई, गोबर ग्यास घरमै, त्यसमाथि मलचर्पी पनि। जीवनको जीवन त गजबले चलेको छ।
उनले दिनको करिब 500 रुपैयाँ कमाउँछन्। यो हिसाबले महिनाको 15,000 रुपैयाँ हुन्छ। यो कमाई भनेको कुनै राम्रो सरकारी कर्मचारीको भन्दा कहाँ कम हो र? सिद्धिपुर आफैमा ऐतिहासिक एवं मौलिक छ। यहाँको संस्कृति, परम्परा अनि जीवनशैली आफ्नै खालको छ। सुन्दा अचम्म लाग्न सक्छ, पहिले सिद्धिपुरका बासिन्दा भोजमा पेटभरि खान डराउँथे। यहाँका महिला सुत्केरी अवस्थामा पनि आधा पेट मात्र खान्थे। त्यसको कारण भनेको घरमा शौचालय नहुनु नै हो। राति टाढा शौचालय जान गाह्रो, त्यसमाथि पनि महिलालाई त झनै कठिन।
सुत्केरीमा अब अलिकति बढी खायो भने पेट दुख्छ, अनि दिसा पिसाब गर्नुलाई अब बाहिर जान सक्दैन, अब कहाँ फ्याल्ने ऊ हुन्छ, डरले खान डर मान्छ नि त। भोजमा नि अब बढी खायो भने ऊ हुन्छ भनेर पेट दुख्छ यतापट्टि, त्यसरी खाएर आउँछ नि त।
कम खाने,
कम खान्छ, डर लाग्छ, ए दिसा बस्नु पर्ला, पेट दुख्छ, धेरै नखानु भन्ने।
घरमा शौचालय भए पनि महिलाहरूले कहाँ पाउँथे र? कारण सेफ्टी ट्याङ्की चाँडै भरिन्छ, त्यसलाई फाल्नुपर्छ र त्यसको लागि पैसा लाग्छ।
त्यो टोयलेट भर्छ भनेर अनि त्यस्तो गर्छ। तिमीहरू त्यहाँ छ नि त, जाऊ त्यहाँ बनाइरहे, अब केटा मान्छेहरूलाई छैन भनेर त्यो पनि थियो कुरा।
कस्तो त्यो अलिक बुझिनँ मैले।
हजुर, अब हाम्रो यहाँ महिला महिला बस्ने ठाउँ थियो होइन, सार्वजनिक टोयलेट, सबै लाइनमा भोज खा जस्तो बस्दै लाइनमै बसेर दिसा बस्थ्यो। अब उसले उसको चाकले हेऱ्यो, त्यस्तो लाज साज त्यस्तो थियो। अनि त्यही भएर अब केटा मान्छेहरू त जानुपर्छ साइकल चढेर कहाँ खोला सोला कता कता, अनि त्यही भएर घरमा बस्छ नि हट्टा भएर त्यस्तो।
तर आज गाउँको कथा फेरिएको छ। सिद्धिपुरको बाटाघाटा सार्वजनिक ठाउँ सफा नै देखिन्छन्। अहिले यहाँ 100 भन्दा बढी घरमा मलचर्पी बनिसकेका छन्। दिसा पिसाब मलको रूपमा प्रयोग हुन थालेपछि उनीहरूलाई सेफ्टी ट्याङ्की भरिएला भन्ने चिन्ता नै छैन। मलचर्पीको प्रयोगले सिद्धिपुरमा वातावरण सरसफाई तथा अन्य विकासको मूल फुटाएको यहाँका बासिन्दाको भनाइ छ।
तपाईँको यो युएन ह्याबिटाटले तपाईँ 1 करोड 46 लाखको एउटा तपाईँको प्रोजेक्टको रूपमा खानेपानीलाई 1 करोड 46 लाख भने सरसफाइ भनेर यो शीर्षकै छुट्याएको थियो। 46 लाख कस्तो भने सरसफाइमा तपाईँको ड्रेन बनाउने, ढल बनाउने, टोयलेट बनाउने, यो जुन इकोसानै हो। यो इकोसानले त धेरै परिवर्तन, अब सानो एकाइले सुरु भएर तपाईँ इकोसान यो त 10वटादेखि मैले भने 59 सालमा 10वटाले सुरुवात भएर अहिले 100वटा भयो। त्यही तपाईँको इकोसानले गर्दा यहाँ गाउँमा अनुहारै फेरेको म महसुस गर्छु।
हामीले चामल तथा पिठो पैँचो माग्ने कुरा त सुनेकै हौला र थाहा पनि छ, तर पिसाब पैँचो माग्ने कुरा सुन्दा चाहिँ अलि अनौठो नै लाग्छ। ललितपुर खोकनाका यी गोपाल डङ्गोल छिमेकीहरूसँग पिसाब पैँचो लिन्छन्। खेतीबालीमा पिसाब राम्रो मलको रूपमा प्रयोग हुने थाहा पाएपछि उनले छिमेकीसँग पिसाब पैँचो मागेका हुन्। गोपालको घरमा मलचर्पी अगाडि राखिएका यी ड्रमहरू पिसाबले भरिएका छन्। पैँचो लिएको पिसाब होस् वा आफ्नो शौचालयबाट सङ्कलित पिसाब, उनी यिनै ड्रममा राख्ने गर्छन्।
चाहिँ पैँचो लिएको कारण किनभनेदेखि अब पहिला त चाहिँ यो पिसाबको चाहिँ
ड्रममा सङ्कलित पिसाबलाई मौसम अनुसार लगाइने तरकारी बालीमा मलको रूपमा प्रयोग गर्छन्।
अब 59 सालमा चाहिँ 10वटा नमुना टोयलेट बनाउनु दिएको थियो। त्यो बनाएको बेलामा म कहाँ थिएन, टोयलेट राख्ने अप्ठ्यारो छ यो चोकमा। त्यस भएर चाहिँ साथीहरूकहाँ 80-75 जति चाहिँ पिसाब पैँचो लिइकन मैले चाहिँ अनि कम्पोस्ट मल मिलाएर चाहिँ आलु रोप्नुलाई कम्पोस्ट मल राखिदिएर चाहिँ राखेर रोपेको हो।
अब फेरि 59 सालमा चाहिँ यो 30वटा टोयलेट आउँदाखेरि म कहाँ मैले चाहिँ राखिदिएँ। राख्दाखेरि अनि पैँचो लिएको फेरि उसलाई चाहिँ सापट्टि फेरि फिर्ता दिएँ। अनि अहिले भन्दाखेरि म कहाँ चाहिँ पिसाबको केही दुःख भएन। अब खेतपाती गर्ने बेलामा चाहिँ यो पिसाब खेतीमा लाने गरिराखेको, अब खेतीपाती गरेर चाहिँ ऊ भइराखे बेसिजनमा चाहिँ यो ड्रममा जम्मै चाहिँ जम्मा गर्ने गरिराखेको छ। अब फेरि यहाँ चाहिँ मल ऊ गर्नु पर्यो भनेदेखि यो पिसाब मिलाएर चाहिँ भाग मिलाएर चाहिँ राख्नुपर्छ। त्यस भएर यही पिसाबको र चाहिँ यो टोयलेटको चाहिँ मलबाट म चाहिँ कम्पोस्ट के यो रासायनिक मल नराखिकन यही कम्पोस्ट मलबाट चाहिँ म आलु रोपिराखेको छु, धान रोपिराखेको छु।
उनले पिसाब पैँचो मागेको देख्दा पहिले त छिमेकीहरू पनि छक्क पर्थे, तर पछि उनीहरूले पनि पिसाबको महत्त्व थाहा पाएपछि यसलाई स्वाभाविक रूपमा लिएका छन्।
जहाँ पनि त्यो वातावरण राम्रो हुन्छ।
गोपाल डङ्गोल पनि प्रयोगवादी कृषक नै हुन्। उनले मलचर्पीको मलबाट राम्रो आलु उत्पादन गरेका छन्। मलचर्पीको मलबाट उत्पादित आलु किन्न उनी कहाँ कार चढेर टाढा टाढाबाट समेत मानिसहरू आउँछन्। खोकनामा अहिले गोपाल मात्र होइन, उनी जस्ता धेरै किसानहरूका घरमा मलचर्पी छ। काठमाडौँ उपत्यकामा मात्र नभएर मलचर्पीको निर्माण अहिले मुलुकका विभिन्न भागमा विस्तार भएको छ। तराईमा विशेषतः जलबन्द प्यान प्रयोग गरिएको मलचर्पीको निर्माण उपयुक्त साबित भएको छ। यस्तो चर्पीलाई वेट इकोसान भनिन्छ। यो सुक्खा मलचर्पीभन्दा अलि फरक खालको छ। पर्सा सबै ठाउँका यी लालबाबु कुशवाहा गाउँमा आएको मलचर्पीको नयाँ प्रविधिसँगै उनले जैविक तरकारी खेतीको सुरुवात गरेका छन्।
धेरै राम्रो यसमा क्वालिटी हुँदो रहेछ। पहिला जुन हामी खाए त्यो बिना युरिनवाला, अनि पछि खाए फेरि त्यो युरिनवाला। युरिनवाला यति स्वादिष्ट हुन्थ्यो कि लाग्थ्यो कि खालि त्यो सब्जी नै खायो भने एकदम हाम्रो शरीरको लागि एकदम त्यो हुन्छ भनेर, तागत हुन्छ भनेर। पछि त्यो त बिना युरिनवाला त्यो खानै मन लाग्दैन थियो।
उनले उत्पादन गरेको तरकारीको माग बिस्तारै बढ्दै गएको छ। पर्सा जिल्लाको पर्सौनी बिर्ता गाउँ विकास समितिको सबै ठाउँ गाउँमा मात्र अहिले 95वटा मलचर्पी बनेका छन्।
कि यस्तै इँटै चाहिँ छैन कि यस्तै त्यो के भन्छ तपाईँलाई त्यो।
यसरी हामीले त्यो जुन पर्सामा हामीले हाम्रो एउटा कन्फर्म हुनलाई पनि पर्साको तराईमा हामीले त्यसरी सुरु गरिसकेपछि काठमाडौँ पछि त्यहाँ जाँदाखेरि किसानहरूको चाहिँ साह्रै उत्साह देखेपछि अनि यो बिस्तारै त्यसको छिमेकी जिल्लाहरूमा पनि यसको प्रचार प्रसार हुन पुग्यो। मलाई पूर्वमा सुनसरी र मोरङ भयो, त्यसपछि यो अहिले हामीले सञ्चालन गरिरहेको जिल्ला पर्सा भयो। त्यसपछि यो मध्यमाञ्चलमा हेर्दाखेरि चितवनमा सुरु भइरहेछ, त्यस्तै गरेर तनहुँमा सुरु भइरहेछ र मध्यपश्चिम र सुदूरपश्चिमको कुरा गर्दाखेरि यो फिन्डा अन्तर्गतको जिल्लाहरू कालीकोट, जुम्ला, हुम्ला, बाजुरा यी यस्ता विकट पहाडी जिल्लाहरू जहाँ चाहिँ साह्रै सरसफाइको चाहिँ चर्पीको सङ्ख्या अति कम थियो, त्यो ठाउँमा यसको बढी माग आएर भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ।
चितवनको यो दारेचोक गाउँ विकास समिति, यहाँका किसानहरू मलचर्पीबाट सङ्कलन गरिएको पिसाबलाई सुन्तला खेतीमा प्रयोग गर्छन्। पिसाब हाल्दा सुन्तलाको उत्पादन राम्रो भएको उनीहरूको अनुभव छ।
यो इकोलोजिकल सेनिटेसनको टोइलेट हो। तपाईँ त्यो युराइन पनि प्रयोग गर्न सकिन्छ?
पिसाब प्रयोग गर्न
यो पिसाब कहाँ के को लागि?
सकिन्छ सर। हामी यो फलफुलको बिरुवाको बोटमा त्यसको फेदमा दिनु सकिन्छ सर, दिनु सकिन्छ।
फलफुल। ओ यो दिन सकिन्छ, फाइदा छ,
हजुर, फाइदा छ त्यो सर, राम्रो हुन्छ सर।
राम्रो आउँछ। ठिक छ, एकदम राम्रो छ। ल।
दारेचोककै यी मोहनलाल गुरुङ, आफ्नो सुन्तला खेतीको लागि नजिकैको विद्यालयबाट पिसाब सङ्कलन गरेर ल्याउने तयारीमा जुटेका छन्।
बोकिसकेपछि त्यहाँबाट फेरि तपाईँको के भने
पिसाब प्रयोग गरे बापत विद्यालयलाई वार्षिक रूपमा आर्थिक सहयोग गर्न उनी तयार छन्।
यत्रो घुसाउनु, यो बिर्को नखोल्ने स्कुल सरहरूले भारी के भने त्यहाँ माथिबाट के भने कार्यक्रम मिलाएर त्यहाँ यस्तै किसिमको पेना हालेर के भने पिसाब सङ्कलन हुने कार्यक्रम भयो भने म त्यहाँ एउटा 200 लिटरको ड्रम पनि ल्याएर तयार गर्छु र 20 को अथवा 16 को एमएमको के हो भने पाइप फिट गरेर सोझै त्यहीँबाट नजिक छ, एक कोइल पाइपले पुग्छ। र तपाईँको भनेपछि भारी के भने म यहाँ ल्याएर तपाईँको के भने 200 मिटरको के भने ड्रममा के भने पिसाब सङ्कलन गरेर जान्छु। त्यत्रो त्यत्रो भुरा छ तपाईँको, त्यो भुराले पिसाब गर्दा मेरो त एकै दिनमा तपाईँको के भने 50, 30, 40 लिटर त अनिवार्य जम्मा हुन्छ सर। त्यो भन्दा मैले भैँसी गोरु पाल्नु पर्दैन जस्तो लाग्छ। त्यो परिपाटी मिल्यो भने सर भारी म परिपाटी मिलाउँछु भने मैले एउटा भैँसी पाल्नु परेन भनेदेखि त्यो त भैँसी दुध खानु पाल्ने हो, परेन भनेदेखि त्यो पिसाबबाट मेरो के भने मल पुग्यो भने म घाँस काट्नु परेन। म वर्षको त म के भने 1000, 1500, 2000, 2500 अथवा 5000सम्म भारी के भने स्कुललाई के भने वर्षको अनुदान चन्दा स्वरूप सहयोग गर्नेछु।
मलचर्पीको प्रयोगलाई विस्तार गर्न गाउँमा रहेका विद्यालयहरूले पनि सक्रिय भूमिका निर्वाह गरेका छन्। विद्यालयका प्रधानाध्यापक, शिक्षक तथा विद्यार्थीहरू आफ्नो विद्यालय क्षेत्रमा मलचर्पीको विस्तारको लागि अभियानकै रूपमा लागिरहेका छन्।
यो माझगाउँ क्षेत्रलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेर हामी दुईटा एउटै कामबाट चाहिँ दुईटा कुराहरू चाहिँ हामीले गरिरहेका छौँ है। एउटा खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने र अर्को चाहिँ यो त्यसको युरिनबाट चाहिँ मलमा प्रयोग गरेर त्यसबाट चाहिँ प्रोडक्सन वृद्धि गर्ने काममा चाहिँ यो दुईटा काम हामीले गरिरहेका छौँ।
पहिलाको टोयलेटमा चाहिँ अब यस्तो मलको रूपमा प्रयोग गर्न नपाइने हैन, यसबाट चाहिँ किनभने मलमा एकदम प्रयोग मलको रूपमा प्रयोग गर्न पाइने अनि दिशा र पिसाब छुट्टै हुने।
तर चाहिँ मैले यो त अब प्रयोगको कुरा भयो, त राम्रो पक्ष भयो, त यो अप्ठ्यारो त हुँदैन प्रयोग?
अप्ठ्यारो छैन, मलाई चाहिँ एकदम सजिलो लाग्छ।
छैन, एकदम सजिलै हुन्छ, सजिलो लागेको छ। अच्छा अच्छा।
मैले अघि नै भनिसकेँ मलाई एकदम सजिलो लाग्छ भनेर।
अनि
यहाँका बासिन्दाले त यो गाउँलाई इको भिलेज बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। मलचर्पीको अवधारणा कृषकहरूको लागि मात्र हो भन्ने सोच गलत हो। मलचर्पीको प्रयोग गाउँमा मात्र गर्न सकिन्छ भन्ने पनि होइन। मलचर्पी हरेक वर्ग, तह र तब्काका परिवारले प्रयोग गर्न सक्छन्, चाहे सहरमा होस् वा गाउँमा। काठमाडौँमा रहेको यो घर डाक्टर रोशन श्रेष्ठको हो। उनी वातावरण विज्ञ हुन्।
ए नमस्कार नमस्कार।
उनले पनि आफ्नो घरमा सुक्खा मलचर्पी राखेका छन्, त्यो पनि आफ्नो सुत्ने कोठा भित्रै।
एकातिर चाहिँ पिसाब जान्छ, अर्कोतिर दिशा जान्छ। अनि पिसाब मात्र गर्दाखेरि चाहिँ गिरा गरिसकेपछि पानी अलिकता यहाँ अलिकता चाहिँ राखिदियो भने यसले पखाल्ने काम गर्छ, अलिक थोरै पानी मात्र खर्च हुने भयो। त्यसपछि आएर दिशाबाट गरिसकेपछि अनि यो खरानी अलिकता यो करिब करिब चाहिँ एक दुईवटा ट्वाक जति खरानी यसरी चाहिँ राखिदिने। मेरो विचारमा यो प्रयोग गरिसक्ने बानी भएको मानिसहरूले अर्को चर्पी प्रयोग गर्न मन पराउँदैन। कारण के भन्दा किन भन्दाखेरि एक त एकदम कम्फोर्टेबल छ यो गन्ध भन्ने भन्यो भने चाहिँ मेरो अर्को पनि एउटा चाहिँ टोयलेट छ, त्यसमा चाहिँ गेस्टको र अरू मेरो छोराहरूले प्रयोग गर्छ। अब त्यो टोयलेटको गन्ध त्यहाँभित्र पस्दाखेरि गन्ध र यहाँ आउँदाखेरि गन्ध हेर्नुभयो भने यहाँ गन्ध केही पनि हुँदैन, तर उता अर्को टोयलेटमा गन्ध आउँछ। भन्दाखेरि गन्धको हिसाबले पनि यो बेस्ट। अर्को के भन्दाखेरि अब तपाईँले पानी प्रयोग नगर्ने भएको हुनाले पनि अब एकदम आफूलाई पनि एकदम एक किसिमको चाहिँ गौरव फिल हुन्छ, मतलब यो मैले चाहिँ पानीलाई चाहिँ दिशासँग नमिसाइकन पठाएको छु भन्ने खालको त्यो हरेक पटक दिशा गर्दाखेरि एक किसिमको गौरव फिल हुन्छ र केही पनि अप्ठ्यारो केही पनि हुँदैन। जस्तै यो टोयलेट भनेको मेरो चाहिँ एट्याच बाथरुम सँगै अब ओछ्यानसँगै छ। यो घरको एक तल्ला फर्स्ट फ्लोरमा चाहिँ टोयलेट छ। यो टोयलेटबाट आएको चाहिँ यो 6 इन्चको पाइपबाट सिधा त्यो दिशाको मात्रै भाग चाहिँ यहाँ आउँछ। यसमा चाहिँ पानीको प्रयोग हुँदैन, त्यसले गर्दाखेरि यो 100 लिटरको यो ड्रम भर्नको लागि पनि करिब करिब 4 देखि 5 महिना लाग्छ, किन भन्दाखेरि टोयलेटको अहिले प्रयोग गर्ने हामी दुईजनाले मात्र प्रयोग गर्ने हो यो। अनि यो यहाँबाट आउँदाखेरि यो भरिसकेपछि हामीले यसलाई निकालेर यो मात्र खोले पुग्छ, सबै निकाल्यो। अनि यो ड्रम चाहिँ त्यहाँ बाहिर अर्को ड्रम छ, त्यो रिप्लेस गरिदिने। अनि यो ड्रम चाहिँ यो ड्रम अर्को ड्रम नयाँ रिप्लेस गरिसकेपछि यो भर्ने बेलासम्ममा उता बाहिर राखेको चाहिँ ड्रमको चाहिँ त्यो दिशा चाहिँ पुरै माटोको रूपमा परिवर्तन भइसकेको हुन्छ। चाहिँ गन्धै पनि हेर्नु है, के पनि गन्धसन्ध केही पनि छैन, पुरै माटो जस्तै हुन्छ। यो दिशा नै हो यो। अनि त्यसलाई चाहिँ हामीले खेतमा चाहिँ राख्ने हो त्यो। भने पिसाब चाहिँ यो सानो ड्रम छ, 75 लिटर जतिको ड्रम हो यो। यो ड्रममा चाहिँ करिब करिब 1 महिना 3 हप्तामै यो ड्रम भर्छ। अनि यो चाहिँ 3 हप्ता 4 हप्तामा चाहिँ हामीले चाहिँ पानी यो पिसाब चाहिँ निकाल्न सक्छौँ। निकाल्दाखेरि चाहिँ यो एकदम गाह्रो सहिलो छ, केही पनि छैन। यसरी चाहिँ पिसाबको धारा खोलिदियो अनि यो बाल्टीमा जम्मा गर्ने, अनि यो बाल्टी लिएर गएर बाहिर लगेर अनि त्यसलाई पानीमा डाइल्युसन गर्ने, यसलाई चाहिँ अर्को भाँडामा डाइल्युसन गरेर यसलाई चाहिँ अनि बिरुवामा राख्न सकिन्छ।
डाक्टर रोशन श्रेष्ठको यो उदाहरणले मलचर्पीको प्रयोग जसले जसरी र जहाँ पनि गर्न सक्छ भन्ने पुष्टि गरेको छ। हामी अझै पनि वार्षिक करोडौं रुपैयाँको रासायनिक मल भित्राइरहेका छौँ। यदि हरेक घरले मलचर्पीको निर्माण गर्ने हो भने रासायनिक मलको लागि विदेशी नै रुपैयाँ बचत हुन्छ र यो पैसा व्यक्ति, परिवार र समाजको अन्य विकासको लागि प्रयोग गर्न सकिन्छ।
मेरो विचारमा त्यो इकोलोजिकल सेनिटेसन, यो रियुजको कुरा 5-10 वर्षभित्र धेरै मान्छेको लागि एकदम के चाहिँ इन्ट्रेस्टेड हुन्छ, किनभने तराईमा धेरै ठाउँमा किसानहरू त्यति धनी पनि छैनन्। त्यसकारण उनीहरूको इनपुट्स अलिकति कम हुन, मिन्स चाहिँ यो बजारमा के के फर्टिलाइजर किन्नु पर्यो अलिकति कम हुनसक्छ। उनीहरू आफ्नै मल प्रयोग गर्न सकिन्छ। त्यो बेलामा एग्रिकल्चर यो किसानको कुरा अलि बढी पैसा दिन सकिन्छ अनि अलिकति राम्रो उनीहरूको आफ्नो घर चलाउन सकिन्छ। त्यसकारण त्यो इकोसनको लागि अर्को रियुजको कुरा बारेमा हामी त्यो पक्का हेर्नुपर्छ। इकोनोमिकली फाइदा हुन्छ, सोसियली एक्सेप्टेबल हुन्छ अनि स्वास्थ्यको लागि सेफ हुन्छ। त्यो तिनवटा हेरेर हामी भन्न सकिन्छ ल यो सोल्युसन हाम्रो नेपालको लागि ठिक हुन्छ। तर एक्सक्लुजिभ छैन, अर्को सोल्युसन्स पनि हुनसक्छ। अनि अहिलेसम्म इन्डियामा अर्को ठाउँमा पनि रिसर्च गर्दैछन्।
सहरी क्षेत्रमा जनघनत्व बढी हुन्छ। यस्ता ठाउँहरूबाट कम्तीमा पिसाब मात्रै भए पनि सङ्कलन गरेर ग्रामीण क्षेत्रका खेतीयोग्य जमिनहरूमा पुर्याउन सकियो भने गाउँको कृषि उत्पादन त बढ्छ नै, त्यसको साथमा सहरका नदीहरूको वातावरणमा समेत सुधार आउँछ। अनि पक्कै पनि नदीहरूमा रोग निम्त्याउने फोहोरका रूपमा बगिरहेका दिसा पिसाबबाट मोहोर कमाउन सकिन्छ। त्यसैले यस्ता कार्यक्रमहरूलाई सरकारी तथा गैर सरकारी तवरबाट समेत उद्योगको रूपमा विकास गर्न पहल गर्नुपर्ने आवश्यकता छ। यदि नेपालीका घर घरमा मलचर्पीको अभियानलाई पुर्याउन सके नेपालले सरसफाइमा सहस्राब्दी विकास लक्ष्य हासिल गर्नुको साथै सन् 2017 सम्ममा 100% जनताको घरमा सरसफाई सुविधा पुर्याउने परिकल्पना पूरा हुनेछ। अनि नेपाल पनि सधैँ सधैँसम्मको लागि सफा र सुन्दर बन्न सक्छ र हाम्रो सभ्यताको परिचय पनि यसैभित्र छ।